दर्शकवृन्द नमस्कार। हामी यतिखेर कोहलपुरको अत्याधुनिक निर्माणाधीन शवदाह गृहमा छौँ। यो चाहिँ कोहलपुर नगरपालिकाले कोहलपुरका नागरिकलाई सहज जुन शवदाह गृह चाहिँ अत्याधुनिक शवदाह गृह निर्माण गरिराखेको छ। हामी त्यही स्थलमा आएर चाहिँ आजसम्म चाहिँ काम कसरी अगाडि बढिराखेको छ, के कसो गरेर निर्माण भइराखेको छ, यसबारेमा चाहिँ हामी जानकारी लिनेछौँ। र यो निर्माण समितिका संयोजक चक्र अधिकारी हामीसँग हुनुहुन्छ, उहाँलाई मिसन टुडेमा स्वागत छ सर।
धन्यवाद। सर्वप्रथम त मिसन टुडेलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यो सञ्चारकर्मी साथीहरूले चाहिँ यो बन्न लागेको विषयमा चासोको साथ जो आइदिनु भयो, आज भिजुअल बनाउनु भयो, यो कोहलपुरवासीको वर्षौँदेखिको सपना यहाँ यो सपना चाहिँ अब पुरा हुँदैछ। र यो शवदाह गृह अब तपाईँ हेर्दै हुनुहुन्छ, यहाँ अब अनेक कुराहरू पनि भए थाहा पाउनु भएको छ। यहाँ पुरा प्राचीन थारू समुदायको चाहिँ चिहानघाट पनि थियो यो। यसैमा एउटा हिन्दू धर्मको धार्मिक परम्परा अनुसार हेर्नुहोस्, रोहिणी खोला, डुडुवा खोलाको दोभान परेको थियो। यो चाहिँ हामी अहिले नयाँ हो, तर थारू समुदायको पुरानो चिहानघाट हो। यसमा बन्दैछ। अब यो चाहिँ मलाई लाग्छ एक महिनामा यो चाहिँ तयार हुने, प्रयोगमा आउने चाहिँ म जानकारी गराउन चाहन्छु हजुरहरूलाई।
जस्तै अहिले त विभिन्न सङ्घ संस्थाबाट आर्थिक सहयोग पनि भइराखेको छ, यसलाई कसरी लिनु भएको छ र आर्थिकको चोखो चाहिँ कसरी गरिराख्नु भएको छ?
अब यसमा एकदम राम्रो प्रश्न गर्नुभयो। म एउटा निजी क्षेत्रको नेता पनि हो, म महासङ्घको उद्योग वाणिज्य महासङ्घको निवर्तमान केन्द्रीय सदस्य पनि हो। मेरो सम्पर्क, मेरो व्यावसायिक यो क्षेत्रको चाहिँ नेताको हैसियतले मैले वर्षौँदेखि एभरेस्ट ब्याङ्कसँग जोडिएको, म ग्लोबल ब्याङ्क र चन्द्र ढकालको मसँग जोडिएको भएर मैले चाहिँ सर्वप्रथम नगरपालिकाको आग्रहमा यो पुण्य काममा तपाईँले अग्रता लिनु पर्यो भन्ने अनुरोध अन्तर्गत म चाहिँ असारको अन्तिममा सायद साउनको 3 गतेतिर हो, हाम्रो टिम नगरपालिका लगायत मेरो टिम चाहिँ हामी काठमाडौँ पुग्यौँ र एभरेस्ट ब्याङ्कमा हाम्रा आदरणीय व्यक्तित्व एभरेस्ट ब्याङ्कका सिइओ सुदेश खालिङ सरसँग हाम्रो भेटघाट भयो। हाम्रो प्रपोजल, लागत इस्टिमेट, मेसिन, यो चाहिँ मेसिन कस्तो हो भने प्रदूषण रहित मेसिन हो, आधुनिक। हाम्रो हिन्दू परम्परा अनुसार 1 क्विन्टल दाउरा यो भट्टी सिस्टमको हुन्छ। मलाई लाग्छ 1 घन्टामा त्यो सबको दाह हुन्छ र अलिकति खरानी बच्छ। यसमा कुनै खालको प्रदूषण छ। उहाँले चाहिँ 50 लाख रुपियाँ एभरेस्ट ब्याङ्कले दिँदैछ। अब आउने 3 गते सायद हाम्रो सम्झौता हस्तान्तरण कार्यक्रम यही आउने 3 गते चाहिँ माघको 3 गते हुँदैछ। तत्पश्चात ग्लोबल आइएम ब्याङ्क चन्द्र ढकालज्यूलाई हामी गयौँ अध्यक्षज्यूकामा, उहाँले पनि सहर्ष स्वीकार गरेर यो चाहिँ पुण्य काममा चाहिँ 20 लाख रुपियाँ उहाँले दिइसक्नुभएको छ। केल दुगढले 7 लाख रुपियाँको प्रतीक्षाले बनाइदिने कुरो छ। भर्खरै प्याप्सन बाँकेले 51,000 दियो, गोर्खा स्कुलले 51,000 दियो, जीवन ज्योति स्कुलले 30,000 दियो। भर्खरै हामी चाहिँ यहाँ स्वतःस्फूर्त यो बन्ने कुरामा स्वतःस्फूर्त कोहलपुरवासी, विभिन्न सङ्घ संस्था, उद्योगी, व्यवसायीहरूले यो पुण्य काममा हामी पनि हातेमालो गर्छौँ भनेर अगाडि बढेको स्थिति छ। यसको कुल लागत 1 करोड 17 लाख, लागत त्यसमा दिन प्रतिदिन बढ्छ, यहाँको पूर्वाधारहरू पनि बढ्दै जान्छ, त्यही अनुसार चाहिँ लागत पनि बढ्ला। र यो क्षेत्रको चाहिँ यो एकदमै यो नगरपालिकाभित्रको सबभन्दा यो क्षेत्रको बैजनाथ, कोहलपुर लगायत मेडिकल कलेजमा उपचार गर्ने क्रममा मृत्युवरण गरेका साथीहरू फेरि आफ्नो भाडा हालेर लाने कैयौँ लागत बढ्थ्यो, त्यसलाई पनि यसले सहजीकरण गर्छ। र यो चाहिँ जन्मेपछि मृत्यु निश्चित छ। यो पुण्य काममा म आज रेडियो मिसनलाई के भन्न चाहन्छु भने यो प्रसारण गरिदिनु होला। 11,000 10,000देखि माथिको शिलालेखमा चाहिँ हाम्रो चाहिँ यो पुण्य काममा नाम लेख्ने हामीले चाहिँ निर्णय गरेका छौँ। त्यसै अन्तर्गत विभिन्न सङ्घ संस्था, उद्योगी, व्यवसायी, पत्रकार लगायत सबैले हातेमालो गरेर यो छिटोभन्दा छिटो यो कोहलपुर शवदाह गृह चाहिँ हामीले सम्पन्न गर्न लागेका छौँ। यसमा हजुरहरूको एकदम यो पुण्य काममा सहयोगको अपेक्षा पनि म यो रेडियो मिसन यो चाहिँ द्वारा म चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
जस्तै यो निर्माण हुँदाखेरि सुरुवाती दिनहरूमा केही केही विरोध पनि भए, जस्तै यसले आम नागरिकहरूले कसरी लिनुभएको छ र तपाईँले पनि नागरिकहरूसँग जुन अहिले कोहलपुरमा रहेका व्यवसायदेखि लिएर विद्यालयदेखि लिएर सङ्घ संस्थाहरूले सहयोग गरिराख्नु भएको छ, समग्रमा यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यसमा यस्तै हो, हेर्नुहोस्, यो नेपाल हो, राम्रो कुराको विरोध हुन्छ।
नराम्रो कुराको समर्थन हुने देश रहेछ यो। तपाईँ देख्नु भएको छ नि, तपाईँ हरेक शब्दको तपाईँहरू सबै हेरिराख्नु भएको छ। त्यो विरोध आए, केही कुरा साथीभाइहरूले बुझ्नु भएन, सायद उहाँलाई अहिले लाग्छ, अहिले चाहिँ उहाँहरूलाई चाहिँ गलानी भएको होला, मैले बेकारमा हालेछु, बेकारमा मैले विरोध गरेछु। यो तपाईँ हेर्नुहुन्छ, न यहाँ क्रिकेट मैदान छ, न बस्ती छ। बस्तीको त कुरा नगरौँ न, हामी त देख्नु न इन्डियाको विभिन्न ठाउँमा चाहिँ सहरको बिचमै हुन्छ, यो सहरको बिचमै पर्छ केही वर्षपछि। अहिले सहर पनि छैन, क्रिकेट मैदान पनि छैन, यहाँ बच्चाला छ त्यो पनि छैन। हेर्नुहोस्, यो त परम्परागत चाहिँ यो चाहिँ थारू समुदायको र विभिन्न समुदायको चाहिँ यो घाटै हो, चिहान घाटै हो। यसमा बन्दै गर्दा सबैलाई यो सुविधा चाहिँ हामीले पाउनेछौँ। अन्तिममा हाम्रो पनि जन्म मृत्यु निश्चित छ, मृत्यु भएपछि आउने ठाउँ नै यही हो। यस कारणले गर्दा यसलाई विरोध गर्न कुनै छैन। आर्थिक पाटोको कुरा छ, केही छ भने त्यो हामीसँग आएर बुझ्दा हुन्छ, सोद्धा हुन्छ, विभिन्न निकाय छ। यस कारणले जुन यो मेसिन 64 लाखको मेसिन हो, यसमा चाहिँ ब्याङ्कले नै यो मेसिन ल्याइदिने हो। यस कारणले गर्दा यो मेसिन हस्तान्तरण कार्यक्रम, यो चाहिँ हामीले उद्घाटन कार्यक्रम पनि भव्य रूपले गर्ने बताएका छौँ। नगरपालिका लगायत सम्पूर्ण मेयर, उपमेयर लगायत चाहिँ जनप्रतिनिधिहरू सबैको यो बन्नुपर्छ भन्ने एकदम चासोको साथ आउनुहुन्छ, हेर्नुहुन्छ। सहयोग त स्वतःस्फूर्त आइरहेको छ। हामी कहीँ खोज्न गएका छौँ, आफै बोलाएर हामीलाई ल यो चाहिँ पुण्य कार्यमा चाहिँ हामी जोडिनु पर्यो भनेर अहिले भर्खर पनि हामी त्यही एउटा जीवन ज्योति स्कुलमा गएर भर्खरै हामी चाहिँ सहयोग प्राप्त गरेर आएका छौँ। त्यो सहयोग हामीले दिन प्रतिदिन ब्याङ्कमा राख्छौँ, उपभोक्ता समिति खातामा। यो निर्माण अनुसार, कार्य अनुसार कति काम हो त्यही आधारमा चाहिँ हामीले चाहिँ भुक्तानी पनि दिने गरेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
एकदम अन्तमा त मैले भने नि, यति पुण्य कार्य कोहलपुरमा बन्दैछ, यो कार्यमा उद्योगी, व्यवसायी र राजनीतिक कर्मी लगायत सम्पूर्णको समर्थन सहयोगको म अपेक्षा गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।